नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक रूपमै एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले एक वर्ष नकटाउने घोषणा गरेका छन्। भरतपुर विमानस्थलमा ओर्लिएपछि त एक कदम अघि बढेर नयाँ वर्षमा नयाँ सरकार आउने भनिदिए। सरकारको आयु तोक्ने गरी उनले घोषणा गर्नुको मुख्य आधार भने काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई पठाएको सन्देश थियो। प्रचण्डले काङ्ग्रेस नेताहरू मार्फत देउवालाई दुईवटा प्रस्ताव पठाएका छन्। पहिलो, ओली सरकारलाई विस्थापन गरेर देउबा नेतृत्वमा नयाँ सरकार गठन गर्ने र माओवादी केन्द्रले सरकार बाहिरै बसेर सघाउने। दोस्रो, माओवादी केन्द्र साना दलहरू समेत लिएर देउबा नेतृत्वको सरकारमा जाने। दुई प्रस्ताव बुढा नीलकण्ठ पठाएपछि काङ्ग्रेस एमाले गठबन्धनमा यसले तरङ्ग ल्याउने विश्वासमा उनले ओली सरकारको आयु तोकिदिएका छन्। कङ्ग्रेसमा संस्थापन इतर समूह सधैँ देउबा निर्णयको विपक्षमा रहँदै आएको छ। काङ्ग्रेस माओवादी केन्द्र गठबन्धन हुँदा कोशी प्रदेशमा कङ्ग्रेसमा विद्रोह गराएर एमालेको समर्थन केदार कार्कीलाई मुख्यमन्त्री बनाउने पनि त्यही समूह हो। संस्थापन इतरका नेता डाक्टर शेखर कोइराला सुरुदेखि नै कङ्ग्रेस एमाले गठबन्धनको विपक्षमा छन्। तर प्रचण्डको नयाँ काट लगत्तै महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माको बोली पनि फेरिएको छ। यसले कतै प्रचण्डले भनेझैँ नयाँ वर्षमा नयाँ सरकारको गृहकार्य भइरहेको त छैन भन्ने आशंका पनि उब्जाएको छ। नयाँ वर्षको पूर्व सन्ध्यामा प्रचण्डले नयाँ घटनाक्रमहरू विकसित भएको दावी गर्दै आफ्नो अनुभवका आधारमा नयाँ सरकारको सम्भावना रहेको बताएका थिए। परिस्थिति यस्तो बन्दैछ कि यो सरकार धेरै अगाडि जान सहज छैन भन्ने कुरा पनि देखिराखिया छ, त्यसकारण कुनै पनि सम्भावना छ। उनले भनेका थिए, नयाँ वर्षले केही न केही निकास चाहिँ लिएर आउँछ भन्ने मलाई लाग्छ। प्रचण्डको दाबी र कङ्ग्रेस नेताहरू प्रधानमन्त्री ओलीप्रति असन्तुष्ट देखिरहँदा सरकार हेरफेरको सङ्केत गरेको हो भनेर हामीले कङ्ग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतलाई सोधेका थियौँ। त्यस्तो कुनै कसरत वा सङ्केत मैले थाहा पाएको छैन, तत्काल त्यो सम्भावना पनि छैन, उनले भनेका छन्। अस्थिरताको र्याई र्याई मच्याएर कसलाई फाइदा पुर्याउन खोजेको हो मैले बुझेको छैन, उनले भने। त्यसो त 2081 वर्षभरि सरकार हेरफेरको हल्ला चलिरह्यो। गत वर्ष नयाँ वर्षमा प्रचण्ड नेतृत्वको तत्कालीन सरकार ढल्ने हल्ला चल्न थालिसकेको थियो, जबकि 21 फागुन 2080मा मात्र प्रचण्डले काङ्ग्रेसलाई हटाएर एमालेसँग नयाँ सत्ता साझेदारी थालेका थिए। डेढ महिनामै सुरु भएको चलखेलले 3 महिना यता सरकार नै ढल्यो। 17 असारमा कङ्ग्रेस एमाले बीच राजनीतिक स्थिरताका लागि भन्दै 7 बुँदे समझदारी सहित ओली नेतृत्वको सरकार बनेको थियो। तर सरकारले 100 दिन पुरा नगर्दै गठबन्धनमा गडबड आएकोदेखि भू राजनीतिक चलखेलका चर्चा पनि चलिरहे। दसैँ कट्दैन, तिहार कट्दैन भन्दै विपक्षी दलका नेता प्रचण्ड एक वर्ष नटिक्ने अभिव्यक्तिसम्म आइपुगेका छन्। अहिलेसम्म हामी सहमतिप्रति पूर्णतः प्रतिबद्ध छौँ, बजार हल्लाको पछि नलागौँ, काङ्ग्रेस प्रवक्ता महतले भनेका छन्। उनी आफ्नै दलका नेताहरू पनि भिड हेरेर भाषणबाजी गर्दै हिँडेको भन्दै असन्तुष्ट सुनिए। वर्षभरि नै सरकार परिवर्तनको हल्ला चलाएर राम्रो नतिजाको अपेक्षा गर्न नसकिने उनको टिप्पणी थियो। विपक्षी दलका नेता प्रचण्डले सरकार ढल्ने हल्ला चलाउने र प्रधानमन्त्री ओलीले बारम्बार आफ्नो सरकारको आयु दिनगन्ती गर्दै हल्लिँदा पनि हल्लिन्न भन्दै जवाब फर्काउने गर्दा अस्थिरताको मनोविज्ञान बनेको देखिन्छ। प्रचण्डको नयाँ वर्षमा नयाँ सरकार आउने अभिव्यक्तिपछि राजनीतिक वृत्तमा नयाँ तरङ्ग आइरहेको बेला सोमबार बसेको एमाले सचिवालय बैठकले त्यसलाई असान्दर्भिक हल्ला भनेको छ। बैठकपछि एमाले उपमहासचिव प्रदीप ग्यावलीले भने, सरकार परिवर्तनको हल्लामा कुनै सत्यता छैन। सरकार बाहिर रहँदा प्रचण्डमा एक खालको कुण्ठा, एक खालको पीडाबोध प्रकट हुन्छ। अहिले सरकार परिवर्तन न कतैबाट सम्भव छ न कसैको सान्दर्भिकता छ। राष्ट्रिय राजनीतिका यावत कुरा छोडेर सरकार परिवर्तनको कुरा मात्रै गर्नु भनेको सत्ताप्रतिको आसक्ति, सत्ता मोह बाहेक अरू केही नभएको भन्दै एमाले प्रचण्डको अभिव्यक्तिको खण्डन पनि गरेको छ।
यो हो शिलापत्र